र आज चाहिँ मौसम एकदम राम्रो भइरहेछ बाहिर, तातो पनि छ, ज्याकेट लगाएर आएको छु यत्रो ठुलो, त्यो पनि तातो छ। म चाहिँ अहिले एसियन फुड मार्केटमा आएको छु। यहाँनिर Asian food market Chinese market हो र सम्पूर्ण हामीले खानेकुराहरू आइटमहरू हामीले यहाँनिर पाइन्छ। र म यहाँभित्र जाँदैछु र एकचोटि म यहाँभित्रको अवलोकन। र अहिले मेरो यात्रा चाहिँ चाइनिज स्टोरसम्मको छ, चाइनिज स्टोर, चाइनिज दोकानसम्म। र यहाँ चाहिँ टन्नै यो यहाँ आएर पहिलोचोटि मैले देखेको यो, तर नेपालमा पनि हुन्थ्यो। यसलाई के भन्छ, बलौटे भन्छ होला है, बलौटे माछा छ राखेको छ। यसको चाहिँ साह्रो महँगो छ नि, $19 एलबीको 1 एलबीको बराबर 19.99। र यहाँनिर चाहिँ घिनै लाग्दो छ एउटा, के हो यो? यो पनि खाँदो रहेछ मान्छेहरूले। यहाँ भुरा माछा ए आइसमा राखेको छ टन्नै। यहाँनिर चाहिँ के हो यो? ए यो पो खाँदो रहेछ मान्छेहरूले त यार, ठुलो खालको के हो कि। र यहाँनिर ब्लू क्र्याब एकदम खतरा हुँदो रहेछ। ल ल ब्लू क्र्याब। र यहाँनिर माथि नाम लेख्नुहुन्छ माछाको नामहरू। नयाँ नयाँ थरीको माछाहरू रहेछ यहाँनिर। Golden tilapia fish, golden tilapia fish यसको नाम। र सेलरोटीहरू। र यो यहाँ रहेछ क्या नेपालमा साह्रै खाएको छ, तर धेरै डिफ्रेन्ट रहेछ मैले हेर्दाको। र यहाँ यसको नाम के हो नेपालमा? यस्तो चाहिँ मात्र एसियन स्टोरभित्र देख्न पाइन्छ, जस्तै चाइनिज भयो अनि भियतनामिज पसलहरूभित्र यस्तो खालको राखेको हुन्छ। यिनीहरू सबै ताजा ताजा माछा, तर मर्नु चाहिँ उहिले जमानामा मरेको होला, तर यहाँ चाहिँ फ्रेस भनेर बेच्छ। स्केट विङ्स र बास रहेछ, स्ट्रिप बास छ, sea bass, yellow croaker, blue fish, yellow fin, sad fish, cat fish, mullet fish, कति धेरै धेरै माछाको नामहरू हुँदो रहेछ। र यहाँ चाहिँ येल्लो इल आस गरेर बसिरहनु भएको छ। आयो सोडा, के छ खबर? क्या साले भ्यानिदिइरहेको छ क्या, पुरा जाडोले पुरा खचाखच भएर सुतिरहेको छ। एउटा चाहिँ पुरा भुँडी उताल्लो पारेर पुरा सास चलिरहेको अवस्था। र यस्ता हामीले ताजा ताजा चिजहरू चाहिँ सिर्फ चाइनिज एसियन फुड मार्केटतिर मात्रै देखिन्छ है। र यहाँ चाहिँ किङ क्र्याबको गङ्गटाको उयोहरू छ, यो पनि लास्टै महँगो, $59। ओ my God, कस्तो महँगो क्या, $47 किङ क्र्याबको खुट्टाहरू त्यस्तो महँगो पर्दो रहेछ। तपाईँ कहाँदेखि आउनुभएको साउनी?
हेर्नु नि, हेर्नु मोमोमा मोमो हेर्नु नि कत्रो कत्रो डल्लो।
उहाँ चाहिँ हाम्रो साउनी हुनुहुन्छ। र जिन्दगीमा नदेखेको मोमोको पोकाहरू देख्न पाइन्छ फेरि यहाँ चाहिँ हो।
के गर्नु?
कत्रो कत्रो मोमो हेर, मोमो हो कि यो के हो यो? यो त हामीले खाइँदैन, यो गुलियो नि गुलियो हुन्छ, यस्तो गुलियो हुन्छ, मिठो हुँदैन।
अँ, गुलियो हुन्छ।
म त कहिल्यै खाँदिनँ यस्तो किनेर। यही ठाउँमा आएर मैले अनेक अनेक देखेँ थरी थरीका खाने आइटमहरू। र यिनीहरू ग्रोसरी स्टोरहरू पनि छ। यीभित्र एकैचोटि माछाहरू पुरा आइसमा राखेको छ, फ्रोजनहरू। र यसरी विविध विविध कुराहरू राखेको, सबै कुरा आइटमहरू राखेको हुन्छ एसियन मार्केटहरूमा चाहिँ। यो चाहिँ च्याउको आइटमहरू र के के को आइटमहरू यो ओभन रोस्टेड। यतापट्टि चाहिँ ग्रोसरी सब्जीहरू।
पाइन्छ। छिटो छिटो भिडियो बनाएँ, अहिले फेरि भिडियो बनाउनु। ड्रागन फ्रुट यहाँ रहेछ। रेड ड्रागन फ्रुटको चाहिँ कति छ? 9.99 रहेछ। महँगो तपाईँको ड्रागन फ्रुट यस्तो सुकेर सुकेर गएछ, साथीहरूलाई घाटा भयो यतिकै चाहिँ। र फुलकोपी, बन्दकोपी, एप्पल, वाटरमेलन अनि बदाम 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 के भन्छ बदामलाई, पिनट, मुलाहरू र यहाँनिर विभिन्न खानेकुराहरू, सुन्तलाहरू। योसँग तिनचोटि भयो मैले भिडियो बनाएको, एकदम ह्याङ भइसक्यो। र यहाँनिर सबै कुराहरू, तपाईँको तरुलहरू, सोटुनी होइन, सेतो सोटुनी, रातो सोटुनी, आलु, फर्सी, अदुवा, लसुन, प्याज, सानो खालको डल्ले प्याज, रातो प्याज, सेतो प्याज, सेतो प्याज, चाइनिज साग, बन्दकोपी, बन्दकोपी, चाइनिज कोपीदेखि लिएर सम्पूर्ण आइटमहरू, सिमसाग, सिमसाग पनि पाउँछ है। चाइनिजहरूले यस्तो पनि खाँदो रहेछ, हामी पनि खाइन्छ। च्याउ, विभिन्न थरीको च्याउहरू, च्याउ, रातो खोर्सानी, हरियो खोर्सानीदेखि लिएर बन्तरू, लुगा लगाइदिएको छ बन्तरुलाई चाहिँ, जाडो छ नि त, यस्तो चिसो भइरहेको छ अनि लुगा लगाइदिएको छ। सागहरू, हिरौला पनि पो पाउने, म अचम्म लाग्यो यो ठाउँमा चाहिँ के के हो के के। र यो खै के हो, अनि माथि च्याउहरू राखिएको छ। र यहाँनिर साग नाम आउँदैन, सबै उनीहरूले खाने, हामीले खाने त खासै। अनि यो चाहिँ देखेँ मैले माने, यो रहेछ, यो पनि महँगो, $3-4। र यहाँ जरिङको सागहरू पनि छ। सागहरूदेखि लिएर डुप्लिकेट करेला पनि छ, कागतीहरू होइन, धनियाँ र लसुन प्याजहरू, नाङ्गुते पारेको प्याजहरू, इस्कुस, केराको र चना मटरको यो उयोहरू सबै पाउँदो रहेछ। यसै गरी मैले छपनी देखिरहेको छु, $16, $17, ट्याक्ससँग 18-19 पर्छ। छपनी पनि राखेको रहेछ। सम्पूर्ण खानेको आइटमहरूदेखि लिएर किचनमा चाहिने हामीलाई दैनिकी सबै एकै छाना मुनि यहाँनिर हामीले पाइँदो रहेछ। र यो गनौला पनि यहाँ बेच्नु राखेको छ, दामी हुन्छ यो गनौला चाहिँ। र मोमोको पत्ताहरू, सबै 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 खानेकुराहरू यहाँनिर छ। र घरमा चाहिने सम्पूर्ण चेयरहरू र ब्युटी सम्बन्धी सामानहरू पनि पाउँछ, अन्डाहरूदेखि लिएर घरको सजावटको सम्पूर्ण सामानहरू यो ठाउँमा हामीले पाइँदो रहेछ है।